के भनेदेखि यो सरकारले यति ज्यादती गरेको छ, यति करको भार बोकाएको छ, अब नेपाली जनताले त्यो करको भार बोक्न सक्ने अवस्था छैन। म तपाईहरूलाई आग्रह गर्दछु, महँगी यति बढाएको छ, त्यो महँगीलाई अब हामी नेपाली जनताले बोक्न सक्ने, धान्न सक्ने क्षमता छैन। अब हामीहरू यो कम्युनिस्ट सरकारको खिलाफमा हामी उत्र्ने दिन आइसकेको छ। त्यसले गर्दा म आज यहाँहरूलाई आग्रह गर्दछु, अब नेपाली कांग्रेसले अब हिजोको जस्तो कम्युनिस्ट सरकारले जस्तो रेलिङ नभाँचे पनि, टायर नबाले पनि अब हामीले सडक र सदन तताएर यो सरकारको खिलाफमा उत्रने दिन आएको छ र उद्घोष गर्दछु, अब नेपाली कांग्रेस चुप लागेर बस्दैन। नेपाली कांग्रेसले अत्याचार र अन्याय सहन सक्दैन। नेपाली जनताको दुःख दर्दमा अब के भन्दाखेरि साथमा साथ दिएर अगाडि बढ्नेछ र यो सरकारको खिलाफमा हामी हर तर्कबाट हर किसिमबाट अगाडि बढ्ने कुरा बताउँदै आज यो जागरणको दोस्रो जागरणको राष्ट्रिय अभियानको अन्तिम दिन यहाँहरूसँग भेटघाट गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। अब तपाईहरूसँग सडकमा हामी सदा सर्वदा तपाईहरूको अन्यायको विरुद्ध, महँगीको विरुद्ध, यो कर थुपारेको विरुद्ध, यो अत्याचार र भ्रष्टाचारको विरुद्ध हामी सदा सर्वदा तपाईहरूका कुराहरूलाई लिएर अगाडि बढ्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सम्बोधनको लागि आदरणीय नेता गोपालमान श्रेष्ठज्यूलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। म यो कार्यक्रमलाई धन्यवादसहित आफ्नो मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका सभापति नेपाली कांग्रेस काठमाडौँ जिल्लाका सभापति आदरणीय कृष्ण बानिया सबुजजीलाई आग्रह गर्दै म यो उद्घोषक राजकुमार नकर्मी बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
जय नेपाल। धन्यवाद आदरणीय उद्घोष गरिरहनुभएका आदरणीय उद्घोष मित्र पार्टी सचिवज्यू र त्यसै गरी आज यस हेमतम कार्यक्रमका यो दोस्रो चरणको कार्यक्रमको समापन समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका नेपाली कांग्रेसका पार्टीका पूर्व उपसभापति आदरणीय वरिष्ठ नेता आदरणीय गोपालमान सिंहज्यू र त्यसै गरी ड्यासमा बस्नुहुने विशेष श्रेष्ठज्यू, त्यसै गरी ड्यासमा बस्नुहुने आदरणीय केन्द्रीय सदस्य आदरणीय यो काठमाडौँको सङ्गठनको एउटा मेयरको रूपमा रहनुभएका पार्टीका केन्द्रीय सदस्य पूर्व जिल्ला सभापति आदरणीय ध्यान गोविन्द रञ्जितज्यू र त्यसै गरी ड्यासमा बस्नुहुने पूर्व जिल्ला सभापति हाम्रा यसै क्षेत्रको 6 नम्बर क्षेत्रबाट निर्वाचित हुनुभएका आदरणीय माननीय सभासद भीमसेन दास प्रधानज्यू र ड्यासमा बस्नुहुने 3 नम्बर प्रदेशका पार्टीका 3 नम्बर प्रदेशका नेपाली कांग्रेसका पार्टीका तर्फबाट संसदीय दलका प्रमुख सचेतक आदरणीय राधा घलेज्यू, त्यसै गरी आदरणीय नेता दामोदर दाई र त्यसै गरी यहाँ उपस्थित यो कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका अग्रस्थानमा भूमिका निर्वाह गर्नुहुने मेरा आदरणीय नेताहरू र पार्टीका जिल्लाका पदाधिकारी सदस्यहरू, क्षेत्रीय सभापतिहरू, विभिन्न तहमा भातृ संस्था एवं विभिन्न तहमा जिम्मेवारी लिनुभएका मेरा आदरणीय मित्रहरूमा स्वीकार गर्नु जय नेपालको न्यानो अभिवादन। जय नेपाल। आज विशेष गरी आजका कार्यक्रमका सन्दर्भमा हाम्रा आदरणीय नेताहरू मभन्दा अगाडि बोल्नुहुने वक्ताहरूले राखिसक्नु भएको छ। अब हामीले यो देशका परिवर्तनका लागि र यो देशका विभिन्न कालखण्डका अवस्थामा निर्वाह गर्नुपर्ने भूमिका नेपाली कांग्रेसले गर्यो र यसलाई सुनिश्चितता गर्ने कुरामा केही कुरामा परिस्थितिको त्यस्तै किसिमको अप्ठ्यारो परिस्थिति परेको हुनाले त्यो अवस्थाबाट नेपाली कांग्रेस पछि पर्नु पर्यो र त्यो पर्दै गर्दाखेरिको अवस्थामा आज राज्य सत्ता जुन किसिमले आफू चाहिँ सञ्चालन भएको छ, यसको नेतृत्व भएको छ, यसको अघि नै हाम्रो अगाडि बोल्नुहुने वक्ताहरूले भनिसक्नु भएको छ, आदरणीय नेताहरूले भनिसक्नु भएको छ, यो 18 महिनाको उपलब्धि भनेको जुन सोचका साथ जनताहरूले मतदान दिएको थियो, जिम्मेवारी दिएको थियो, आज ठ्याक्कै त्यसको विपरीतमा जुन एउटा भ्रष्टमा लिप्त भएर यो देशलाई आक्रान्त गराउने कुरामा र आफ्ना एकाधिकारको प्रयोग गर्ने कुरामा सम्पूर्ण कुरा एउटा राष्ट्रलाई एउटा साम्यवादतिर चाहिँ उन्मुख गराउने कुरामा मात्रै प्रेरित भएर आफ्नो सुनिश्चित किसिमको जुन उद्देश्य त्यसका मात्रै थालनी गरेर आज सरकारले यत्रो समय व्यतीत गरेर आज राज्य आतङ्क गराएको छ। यो सम्पूर्ण कुरा राज्य आतङ्कदेखि लिएर यो विकास निर्माणलाई ठप्प पार्ने कामदेखि लिएर सम्पूर्ण तिनै तहका निर्वाचन त भयो, त्यसबाट चाहिँ निर्वाचित त भए, तर सम्पूर्ण कुरामा भ्रष्टाचारमा लिप्त भएर राष्ट्र नै एउटा अप्ठ्यारो परिस्थितिमा भएर आर्थिक स्थितिमा चाहिँ राज्य आज ठप्प हुने बेलाको परिस्थिति सिर्जना गर्न यो सरकार सफल भएको छ। आज त्यसैले गर्दा कांग्रेस चिन्तित भएको छ। त्यो कांग्रेसको चिन्ता भनेको फेरि पुनः हाम्रा सम्पूर्ण यो कांग्रेसप्रति चाहिँ आस्था र भरोसा गर्ने आदरणीय अग्रज व्यक्तित्वहरू जहाँका त्यहीँ हुनुहुन्छ, तर यो पार्टी सङ्गठन र यसलाई आन्दोलितमा ल्याउनु र यसलाई सब सम्पूर्ण कुरा नजिकबाट हेरेर यो चाहिँ यो सम्प्रेषण गर्ने, यसको नेतृत्व गर्ने बिचका चाहिँ केही कुराहरूमा असजिलोपन आयो भनेर आज पार्टीले त्यस सोचका साथ यो तिनै चरणको चाहिँ जागरण अभियानको एउटा निर्णय गरेर पार्टीले त्यो निर्देशित गरेर एउटा पहिलो चरणको पहिले नै समाप्त भइसकेको छ। आज यो दोस्रो चरणको कार्यक्रम जसरी एउटा 24 गते उद्घाटन भयो, आजको दिनमा समापन भएको छ। आजसम्म यो कार्यक्रमले आइसक्दा सम्पूर्ण यो काङ्ग्रेसी जनहरूलाई जुन हिजोको हाम्रो इतिहास र जुन हामीले गरेका परिवर्तनहरू आज त्यो चाहिँ त्यसको चाहिँ एउटा स्थापित गर्ने कुरा र त्यसलाई चाहिँ एउटा सुनिश्चित गर्ने कुरामा यो परिस्थितिबाट यो राज्य सत्ता चाहिँ कोल्टे परेर यो सम्पूर्ण विनष्ट गर्ने कुराहरूको परिस्थितिमा उभिएको भएर आज त्यसलाई सुसूचित गर्नको लागि फेरि आन्दोलित भएर यो कुराको संरक्षणको लागि फेरि अगाडि बढ्नुपर्ने दिन आएको भएर आज पार्टीले त्यो कुरालाई यो सुसङ्गठित बनाउनको लागि एउटा सशक्त बनाउनको लागि यो जागरण अभियान गरेको छ। आज त्यसले सफलता पाएको छ। यो सम्पूर्ण पार्टी सङ्गठनमा जिम्मेवारी लिनुभएका आदरणीय नेतृत्व तथा कार्यकर्तासँग र तहगतका जिम्मेवारी लिने मित्रहरूको साथमा चाहिँ यो छलफलको प्रक्रिया अगाडि बढेको छ भने त्यसै गरी सम्पूर्ण आफ्ना क्षेत्रगत रूपमा चाहिँ यो सम्पूर्ण आफ्ना क्षेत्रगत रूपमा चाहिँ रहनुभएका आफ्ना चाहिँ जनताका रूपमा चाहिँ स्थापित भएका नागरिकहरूलाई यो सुसज्जित गर्ने काम यो जागरण अभियानले चाहिँ गरेको छ। त्यस कारणले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आज जसरी यो कार्यक्रममा एउटा समापन हुँदै जाँदा यो कांग्रेसले भोलिलाई चाहिँ आन्दोलनको रूपमा र निर्णयको रूपमा पुर्याउनको लागि अबको हिजोको उपलब्धिलाई चाहिँ एउटा संस्थागत गर्नका लागि, यो राज्य समृद्धि गर्नका लागि फेरि कांग्रेस आन्दोलित हुनुभएको छ र फेरि निर्णयको बिन्दुमा पुग्नुपर्ने कांग्रेसले त्यो दिन आएको छ भनेर यो पार्टी सङ्गठनमा सम्पूर्ण कुराहरूलाई एउटा सचेत गराउनको लागि यो कार्यक्रम गएको छ। र त्यसै गरी आज यिनीहरूले जुन एउटा चुनावी प्रक्रियामा चाहिँ आफूले चाहिँ त्यो पद हासिल गर्दाखेरि यो राष्ट्रियताको ढोङमा यो विविध कुराहरूलाई चाहिँ एउटा जनमानसमा चाहिँ सहज रूपले चाहिँ प्रस्तुत गर्न सकेर एउटा सफलतापूर्वक आज यो राज्य चाहिँ दुई तिहाईको अवस्थामा चाहिँ सञ्चालन गर्ने परिस्थिति पुगेछ। आज जुन सोचका साथ, जुन वचनका साथ, जुन मतदान गर्ने मतदाताहरूप्रति त्यो आशा जगाएर, त्यो भरोसा जगाएर जुन मत त्यो पार्टीले लिएको थियो र आज आफूलाई चाहिँ एउटा समाजवादी उसमा चाहिँ रूपान्तरित गर्छु, यो राज्यको सम्पूर्ण चाहिँ यो राज्यका सम्पूर्ण कुराहरूको सुनिश्चितता गर्छु, यो समृद्धिको लागि म लाग्छु भनेर लाग्दाखेरि यो जनमत दिने मानिसले पनि, मतदाताले पनि यो सम्पूर्ण यो मान्छेहरूसँग विश्वस्त भएर होइन, यो देशलाई आक्रान्त गर्न, यो देशमा नचाहिँदा किसिमका विकृति विसङ्गतिहरू चाहिँ नफैलाउनको लागि यो देशलाई एउटा सक्षम र सबल र एउटा चाहिँ सुशासनको कायम हुनका लागि यो राज्य आतङ्कको बन्द गर्छ र यो भएका विकास निर्माणहरू भत्काउने र बिगार्ने काम चाहिँ बन्द हुन्छ र स्वतन्त्रतापूर्वक हिँडेका नागरिकहरू बस्नबाट चाहिँ मर्नबाट चाहिँ बच्छन् भनेर त्यो मतदान गरेको हो। तर त्यो मतदान त्यसका उद्देश्यका लागि गरेका मतदानले आज त्यो किसिमको चाहिँ मतदाताहरूले त्यो किसिमको अनुभूति गर्न पाएको छैन। राज्य आज भ्रष्टाचारमा आक्रान्त भएको छ। राज्य आज सुशासन होइन कुशासनमा। आज शान्ति सुरक्षाको अवस्था हेर्नुहोस्, जहाँ चाहिँ आफ्ना किसिमका आफूलाई जस्तो किसिमले लाग्छ त्यो चाहिँ प्रतापित हुने किसिमले एउटा राज्य प्रशासन चलाएको छ। आज अघि नै भनिसक्नु भएको छ, एउटा अबला नारी, एउटा चेली, एउटा जुन नाबालक महिलालाई त्यो दर्दनाक अवस्थाको परिस्थितिमा पारेर हत्या गरियो। आज त्यो हत्यारादेखि लिएर आज राष्ट्रलाई एउटा चाहिँ कम्पन हुने किसिमको अनैतिक भ्रष्टाचारहरू भएको छन्। सुनकाण्ड हेर्नुहोस्, वाइट बडी हेर्नुहोस्, आज एनसिएलका करका छुटका खण्डमा हेर्नुहोस्, यो सर्वत्र रूपमा चाहिँ जे गरिने हुन्छ भनेर दम्बको रूपमा चाहिँ आफू प्रस्तुत भएको छ। यसलाई चुनौती दिनका लागि, यसलाई यो कुरामा चाहिँ होइन सचेत गराउनका लागि कांग्रेसले आगामी दिनको पाइलाहरू सञ्चालन गर्नलाई, आफ्ना त्यो कार्यहरू सञ्चालन गर्नलाई एउटा पार्टी सङ्गठनका भएका सम्पूर्ण आदरणीय मित्रहरूलाई एउटा सशक्त रूपमा अगाडि बढाउनलाई, त्यो कार्यको बोध गराउनलाई यो जागरण अभियानले आज, त्यो जागरण अभियानले आज सफलतापूर्वक त्यो कार्य गरेको छ। यो कार्यका लागि सम्पूर्ण एउटा पार्टी कार्य केन्द्रले चाहिँ पठाउनु हुने, यहाँका प्रतिनिधिका रूपमा आउनुहुने, यो विषय प्रदेशमा आउनुहुने आदरणीय केन्द्रीय प्रतिनिधिहरूलाई लगायतका यसमा आबद्धता रहने पार्टी कार्य जिम्मेवारीका लिनुहुने पार्टीका नेता तथा कार्यकर्तालाई यो सम्पूर्ण जिल्ला कार्य समितिले उहाँहरूप्रति धन्यवाद र आभार व्यक्त गर्दै उहाँले यो सङ्गठनलाई सुसज्जित गराउने कुरा र भोलिका दिनलाई एउटा आफू चाहिँ मार्गलाई चाहिँ स्पष्ट भएर अगाडि जाने किसिमको चाहिँ एउटा उद्देश्य प्राप्त हुने जुन कार्य चाहिँ एउटा सफलतापूर्वक गर्नुभयो, त्यसका लागि म केन्द्रीय प्रतिनिधिहरूलाई पूर्ण कार्य काठमाडौँ जिल्लाको सिङ्गो सङ्गठनको तर्फबाट आभार व्यक्त गर्दै आज पुनः यो 15 दिनको दरमियानमा आफ्नो पार्टीलाई सुसङ्गठित बनाउने र पार्टीलाई एउटा सचेत बनाउने र यो सम्पूर्ण एउटा सङ्गठनभित्र रहेका अवरोधहरूलाई हटाउने र एउटा राज्यका लागि भोलिका दिनलाई आफूले गर्नुपर्ने कार्यको चाहिँ पूर्ण बोध हुने किसिमले यो जागरण अभियानमा लाग्नुहुने आदरणीय क्षेत्रीय सभापतिहरू, प्रदेश सभापतिज्यूहरू, जिल्ला कार्य समितिका आदरणीय मित्र पदाधिकारी सदस्य साथीभाइहरू, महासमिति महाधिवेशन र अग्रस्थानमा नेतृत्व गर्नुहुने काठमाडौँ जिल्लाका आदरणीय नेताहरूलाई समग्रलाई म यो काठमाडौँ जिल्लाको सङ्गठनबाट हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै आज यो कार्यक्रमलाई समापन सभालाई पनि एकदम सफलतापूर्वक एउटा आफ्नो सिम्बोलिक रूपमा पार्टीले निर्देशन गरेको रूपमा यो राज्यलाई जसले सञ्चालन गरेको त्यसलाई एउटा चेतनाका रूपमा चाहिँ अभिव्यक्ति गर्ने किसिमले यो कार्यक्रम गर्नु भनेको थियो। त्यो कार्यक्रम चाहिँ आज गर्दै जाँदाखेरि एउटा सफलता रूपमा चाहिँ सहभागी गरेर सफलता हुनुभयो। त्यसका लागि आदरणीय प्रमुख अतिथि आजका आदरणीय नेता गोपाल मान श्रेष्ठज्यू लगायतका आदरणीय केन्द्रीय सदस्य एवं यो काठमाडौँ जिल्लाका आदरणीय नेताहरू सम्पूर्ण साथीभाइहरूलाई चाहिँ हार्दिक आभार धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रमलाई समापन हुँदै मेरा आफ्ना यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
जय नेपाल। धन्यवाद। पुनः यस कार्यक्रमलाई सफल बनाउन आउनुभएका पार्टीका विभिन्न तह।